माधव छेत्री हुनुहुन्छ, तपाईँको कुरा सुनेको छु मैले, काशीसँग मिलेर अगाडि बढिराख्नु भएको छ भन्ने खबरदार, त्यो जग्गा बिक्री भएको खबर आयो भने तपाईँका घर पनि बाँकी रहन्नन्। फेरि त्यहाँको लिडरहरूले मैले चलाउनै पर्दैन, तपाईँले उठाएर पैसा ल्याएको मान्छेले तपाईँलाई छोड्दैनन्। पोखराका साथीहरू सजग हुनुहोला।
बिष्णु सर, यहाँलाई स्वागत छ।
हजुरलाई पनि धन्यवाद।
तपाईँ युनिटी लाइफको कुनै बेला सदस्य हुनुहुन्थ्यो हो?
म सदस्य पनि थिएँ, अब बिचमा सदस्य त अब सबैजना थिए, म मात्रै होइन। म त सानो मान्छे, भुइँ मान्छे हो। देशका लगभग सबैजना हुनुहुन्थ्यो। देशमा तत्कालीन समयमा राज्य चलाउने व्यक्तिहरू मन्त्रीदेखि लिएर सांसददेखि लिएर कसैको पनि नाम खाली छैन, सबैजना हुनुहुन्थ्यो। त्यसमध्येमा म पनि थिएँ।
खास 3.5 लाख मेम्बर हो कि तपाईँहरूको ग्राहक हो कि मेम्बर हो, त्यो 6.5 लाख पनि भन्छ। खास डेटामा कति छ तपाईँहरूको सफ्टवेयरमा?
ठ्याक्कै अब हामीले यसरी हेर्ने हो भने चाहिँ युनिटीको सम्पत्ति र विवरण हेर्ने हो र लुकाइएका चिजलाई पनि खोज्ने हो भने चाहिँ धेरै कुरा छन्। अब राज्यको बिचमा गएको 3,66,000 भनेर भनिएको छ, त्यो चाहिँ गलत हो। किन गलत हो भने एबिसी कुनै कम्पनी युनिटीमा ल्याएर 20वटा भन्दा बढी कम्पनी जो गाभिएका छन् त्यहाँ अलरेडी 7,000, 8,000, 10,000 प्रत्येक कम्पनीमा लगानीकर्ता थिए। लगानीकर्ता भएको कम्पनी ल्याएपछि त सोध्दो त्यो कम्पनी र त्यहाँका मान्छे सबै ल्याएपछि त्यसको दायित्व पनि युनिटीकै भयो होला। त्यस कारणले युनिटीको टोटल टिम लगानीकर्ता चाहिँ 6 लाखभन्दा माथि हो। अहिले जुन सरकारलाई पनि झुक्क्याउने काम भएको छ र जो मान्छेबाट पैसा सङ्कलन गर्न लगाइयो नेपालमा, यो कुन कानुन अन्तर्गत लगाइयो हामीलाई पनि जानकारी भएन। हामी सुरुवात के गर्यौँ भने बेरोजगारीको फाइदा लिन गयौँ। बेरोजगार थियो, रोजगार सिर्जना हुन्छ भन्ने भएपछि हामी एउटा काममा गएका हौँ। तर बाई मिस्टेक हामीले पनि कानुनी कुराहरू बुझेनछौँ कि अब राज्यले सबै कुरा दिएको पो थियो कि हामीलाई पनि थाहा भएन। त्यस विषयमा चाहिँ हामीले
तपाईँले आफै चाहिँ मेम्बर कति बनाउनु भयो सर?
मेरोमा मोटामोटी 1500 हाराहारी मान्छे थिए,
तपाईँ लिडर हो त्यतिखेरको,
1500 थिए। अब 1500ले यहाँनिर ठग भनेकै छन् हामीलाई अहिले पनि।
तपाईँ प्रेसिडेन्ट।
सरकारले त अब जसले यो प्लान लिएर आयो, जसले भिजन ल्यायो, मिसन ल्यायो, पैसा उठाएर लिएर गएर कहाँ कहाँ के के खाए, कसले लगेर यो सम्पत्ति दुरुपयोग गरेका छन्, त्यो एकातिर होला। तर हामी कामदारको रूपमा रोजगार सिर्जना गर्न, रोजगार पाइन्छ भनेर गएको मान्छेले चाहिँ यहाँनिर ठगको बिल्ला भेलिरहेको छौँ हामी। गाउँघरमा ससुराली मावल कहीँ जाँदाखेरि ऊ ठग आयो भन्ने नीति बनाएका छन्। अहिले राज्यले पनि अथवा अदालतले पनि त्यही कायम गरिदियो हामीलाई। खानी पैसा खानेलाई धनी मालिक बनाइदियो। जसले उठाएर गाउँ गाउँबाट पैसा उठाएर ल्याएर बुझाएको एकजना मजदुर थियो, त्यो मजदुरलाई ठग बनाइदियो। राज्यले पनि गरेको न्याय यति नै हो अहिलेलाई।
यो फैसलासँग तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
छैनौँ। किन छैनौँ भने यो फैसला अब कानुनी कुरामा म धेरै बोल्नु कति उपयुक्त होला आफ्नो ठाउँमा छ। देशमा नबिकेको त के नै छ र, के नै छ र। तर यो फैसलामा कतै पनि लगानीकर्ता मान्छेलाई नबोलाइकन सञ्चालक र वकिलका भनाइ मात्रै एकरो सुनेर र यो देश सम्पत्ति लेखाजोखा नै नगरिकन हचुवाको भरमा गरिएको फैसला हो। यसमा न्यायाधीश पनि गुमराहमा हुनुहुन्छ भने मेरो भन्नु केही छैन। यदि न्यायालय जतिको क्षेत्रले यसको लेखाजोखा नै नगरिकन फैसला गर्नु यो गलत कुरा हो। किनकि यसको न्यायालयले यसको सम्पत्ति नै एक ठाउँमा ल्याएको छैन, कसरी फैसला आयो? हामी अलमलमा परेका छौँ।
सम्पत्ति कति छ खासमा सर?
सम्पत्ति 20 अर्बको सम्पत्ति छ। अब सम्पत्ति छ 20 अर्बको भन्दै गर्दा सम्पत्तिको अवस्था गलत ठाउँमा छ। राज्य एकातिर मुद्दा चलाइरहन्छ, फैसलै गर्दैन। अर्कोतिर राज्य के गर्दैछ, फैसला सुनाइरहेछ। किन त भन्दा जिल्ला अदालतले म सञ्चालक एउटा छु भने मैले 4वटी स्वास्नी 5वटी स्वास्नी ल्याएँ भनेर 5वटी स्वास्नीलाई मैले पब्लिकबाट उठाएको सम्पत्ति अंश मुद्दा लगाएर दिन पाइनी? यो कानुनमा छ काहीँ?
त्यस्तो पनि भएको छ?
यतातिर युनिटीको कम्पनीको मुद्दा चाहिँ यतातिर त्यहाँतिर फैसलै नहुने, एकातिर सम्पत्ति चाहिँ अंश मुद्दामा बाँडिरहने, यो काहीँ छ? भैँसेपाटीमा भएको बिष्णु छेत्रीको घर अंश मुद्दा लगाएर खाइयो, कृष्ण छेत्रीको घर अंश मुद्दा लगाएर खाइयो, नेत्र राजवंशीको घर अंश मुद्दा लगाएर खाइएको छ, भीम गुरुङले आफ्नो सम्पत्ति भनेर खाइरहेछ, काशीराम गुरुङले घर आफ्नो भनेर खाइरहेछ। 62देखिको 66सम्म, 66 जेठसम्म आउँदाखेरि जम्मा भएको सम्पत्ति तत्कालीन समयमा 62मा कम्पनी दर्ता हुँदा कुन अवस्थामा थिए सञ्चालकहरू, र 66मा आउँदा र अहिलेसम्मको सम्पत्ति उनीहरूको नाममा कति छ, उनीहरूका आफन्तकामा कति ट्रान्सफर भएको छ, किनेका सम्पत्ति हामीलाई खोजोस्, राज्यले हामीलाई सोधोस्, हामी भन्छौँ यहाँ यहाँ थियो भनेर त्यो सम्पत्ति एक ठाउँमा ल्याइदियोस्, मेरो निवेदन छ। अहिले बनेको सम्पत्ति एक ठाउँमा आउनु पर्यो।
भने छानबिन हुनु पर्यो भन्ने कुरा हो तपाईँको सम्पत्ति।
फैसला पहिलो कुरा होइन, पहिलो कुरा सम्पत्तिको कुरा हो। सम्पत्ति कति छ त नि बाँड्नलाई? त्यो दामासाही बाँडिदिन्छु भनेर कतिको दामासाही हो? 1 करोडको दामासाही हो कि 1 अरबको दामासाही हो कि 5 लाखको दामासाही हो कि? यो बुझिएन केही पनि। यो नबुझिकन गरिएको फैसला हामीलाई मान्ने छैन। यो 3 लाख होइन 6 लाख मान्छेको पैसा छ। 6 लाख मान्छेको फैसलामा 3 लाख भनेर ढाँटिएको छ। यसै सञ्चालकले गलत काम गरेका छन्। अर्को यहाँनिर 25 जनाभन्दा बढीले आत्महत्या गरेका छ केसमा। यो कारणले आत्महत्या गरेर राज्यले गराएको होइन, म राज्यलाई दोष दिन्न। आत्महत्या गराउनुमा सञ्चालकको नियतमा खोट छ र आफै सञ्चालकले यो आत्महत्या गर्न बाध्य गराएको हो।
सुसाइड गरेको हो कि त्यो के भएको सर?
यस्तो हो।
तपाईँसँग त्यसको डेटा छ?
त्यसको डेटा छ हामीसँग, त्यसको न्युज पनि हामीले सम्प्रेषण गरेका छौँ। त्यतिखेरै न्युज सम्प्रेषण पनि गर्दै गर्दा पनि हाम्रो भनाइ काहीँ सुनिएन। यो सुसाइड गर्नुमा चाहिँ कारण के भयो भने, गल्ती कहाँनिर हो भने नेपाली बेरोजगारी, कतारमा भाँडा माझ्न जानुपर्ने रहेछ, यहीँ रोजगार सिर्जना नजिकै ढोका अगाडि सिर्जना भएछ भन्ने राखेर हामीले रोजगार सिर्जना गर्न भनेर गइयो। त्यहाँ काम गर्न जाँदा पैसा डिपोजिट गरे हो, अपराध पनि गरे, मान्छे बेचेको होइन, केही स्म्याक चरेस केही बेचे होइन, चेलीबेटी बेचबिखन गरे होइन, देशलाई कहीँ घाटा हुने काम गरे होइन, मान्छे बेचेको केही नभएर कुनै गैर कानुनी काम गरे होइन, हामीलाई थाहा भएन। कम्पनी रजिस्ट्रार कार्यालयले राज्यले दिएको क्षेत्रमा हामीले काम गऱ्यौँ। काम गर्ने बिचमा चाहिँ ती जो व्यक्तिले मृत्युवरण गर्नुभयो उहाँहरूले नै सेम काम गर्नुभयो। काम गर्दा भइदियो के भने सञ्चालकहरू भागिदिनु भयो, उहाँहरूले राज्यलाई जवाफदेहिता देखाउनु भएन, नदेखाएको कारणले उहाँको बेइज्जत भयो। सामूहिक बेइज्जत भइसकेपछि बाँच्नुभन्दा मर्नु बेटर भनेर उहाँहरूले केहीले भिरबाट हाम फालेर मर्नु भएको छ, केहीले झुन्डिएर मर्नु भएको छ, केहीले विष खाएर मर्नु भएको छ। यति धेरै विकराल रूपमा डाइभर्ट भएको कम्पनी यति धेरै पैसा उठाएर विवादास्पद चिज 81 आज आएर यो न पब्लिकको लागि न देशका लागि यो कस्तो खालको फैसला दिएको? आज हामी चाहिँ ठग भनेर गाउँमा रहिरहनु पर्ने, अब चिरकटो खोजिन्छ, अब डकुमेन्ट खोजेको छ। अहिले डकुमेन्ट के को लागि मागेको? मैले मेरो फेसबुक आइडी बिष्णु पिडी काफ्ले भन्ने छ, राज्यले पनि खोलेर हेरोस्, त्यसमा मैले हालेको छु बिष्णु पिडी काफ्ले भन्नेमा गएर हेर्नुहोस्। त्यहाँनिर चाहिँ बागमतीको किनारामा लगेर विस्फोटक पदार्थ सँगै हालेर हाम्रो टावरभित्र भएको टोटल डकुमेन्टको डेटा लगेर डढाइया छ
टावर भन्नाले युनिटीको हेड अफिस
युनिटीको हेड अफिसबाट। युनिटीको जुन हेड अफिसबाट लगेर डढाइएको डेटा आफै डढाउने, अनिखेरि
कसले डढायो त्यो? आफै भनेर कसले डढाएको त्यो?
त्यसमा डढाउने बेलामा पुलिस प्रशासन तात्कालीन समयमा को कहाँ कहाँको खट्नु भएको छ मलाई जानकारी भएन, को को कहाँ कहाँ हुनुहुन्छ अहिले मलाई त्यो जानकारी भएन, तर पुलिस प्रशासन सँगै बसेर डढाएको छ। त्योसँग त्यो भिडियो मैले हालेको छु। मैले त्यतिखेर कान्तिपुरमा न्युज पनि निकालेको छु, त्यसको अधकट्टी मसँग छ।
कसको निर्देशनमा डढाइयो त सर? कसको निर्देशनमा डढाइयो त?
यो कसको निर्देशनमा बुझिएन। अब यो त्यति तात्कालीन समयको खोजी अहिले हुनुपर्छ। सुशीला कार्की यो देशको आमा भनेर अहिले बुझिएको छ। यो देशको आमा पनि कानुन बुझेको पनि, न्यायालय हेरेको पनि, न्यायालयमा के बिक्री हुन्छ के बिक्री हुन्न मैले यो म जतिको यो भुइँ मान्छेले बोलेर फाइदा छैन। सुशीला कार्की आज जुन देशको एउटा प्रमुख पदमा हुनुहुन्छ उहाँलाई सबै जानकारी छ। यो अहिलेको न्यायालय पनि के नेपाली गरिबहरूलाई मार्न बिक्री भएको न्यायालय हो त? हामीलाई शङ्का लाग्यो, यसको खोजी चाहिँ गरिदिनु पर्यो।
पैसा फिर्ता त गर भनेकै छ त अदालतले।
पैसा फिर्ता गर भनेको छ, पैसा कस्तो फिर्ता गर्ने हामीले बुझेका छैनौँ। अदालतले भनिदियोस् न त पैसा यति फिर्ता हुन्छ भनेर। कहाँ छ सम्पत्ति? काशीराम गुरुङसँग अदालतले तपाईँको सम्पत्ति कति हो त यहाँ एक ठाउँमा ल्याउनुहोस् भनेर भनेको कहीँ छ? देखाइदिनु पर्यो नि त। नेपालमा धेरैवटा जिल्लामा युनिटीको नामको सम्पत्ति, युनिटीको नाम भनेर व्यक्तिका नाममा राखिएका सम्पत्तिहरू छन्। त्यो सम्पत्ति एक ठाउँमा ल्याउने कि नल्याउने? अनि धेरै ब्याङ्कमा युनिटीको सम्पत्ति चलाएको छ, पैसा चलाएको छ, त्यो सम्पत्ति पैसा कति छ त एक्ज्याक्ट विवरण निकालिदिने कि ननिकालिदिने? कि हामीलाई अख्तियारी दिनु पर्यो खोज भनेर राज्यले, हामी खोजेर देखाइदिन्छौँ। हामीलाई एउटा समितिमा ल्याउनु पर्यो, हाम्रो समिति छैन। काशीराम गुरुङ र राज्य मात्रै मिलेर यो सम्पत्तिको निर्णय गर्नु थियो भने 16 वर्ष किन लगाएको? गोदावरीको जङ्गलभित्र हाम्रो सम्पत्ति आज कुहिएर बसेको छ, किन हालेको त्यहाँ?
तपाईँको माग चाहिँ सम्पत्ति विवरण चाहियो।
चाहियो पहिले त सम्पत्ति विवरण चाहियो नि फैसला अगाडि। यति सम्पत्ति रहेछ, यति ग्राहक रहेछन्, यो सम्पत्ति यसरी बाँडिनुपर्छ, यसरी चाहिँ न्यायोचित हुन्छ भनेर न्यायमूर्तिले दिने फैसला त त्यो हुनु पर्ला नि त।
तपाईँलाई के लाग्छ यो फैसला आउनुमा चाहिँ मिलेमतो मिलीभगत भन्ने हो तपाईँको कुरा?
200% मिले म त होइन भने जुन कम्पनीको अरबौँको सम्पत्ति छ, सम्पत्तिको लेखाजोखा नै नगरिकन एक ठाउँमा नल्याइकन गरिएको फैसला के आधारमा गरियो त?
कसरी तपाईँसँग ठोस आधार छ?
मलाई न्यायालयले जुन न्यायाधीशले फैसला गर्नुभएको छ उहाँले मलाई बोलाएर स्पष्टीकरण मसँग पनि लिनुहोस्, तपाईँले पनि दिनुहोस् न त। यहाँनिर चाहिँ म यहाँनिर के कन्फर्म छु भनिदिनुहोस्, होइन भने मैले देखाएको सम्पत्ति कसको हो भनेर ल्याउने कि नल्याउने? डोर पास गरेर अरबौँको जग्गा बिक्री भएको छ, सम्पत्ति कम्पनीको नामबाट किनेको अरबौँको सम्पत्ति डोर पास गर्न पाइन्छ? मुद्दा एकातिर राखिरहने, फैसला नगर्ने, अर्कोतिर स्वयम्भूको हलचोक अगाडिको 107 आना जग्गा कसले बेचेर खायो? यो कम्पनीको यो हाम्रो रगत र पसिना बगेको चिज हो। त्यो साङ्लामा भएको जग्गा अरबौँको जग्गा कसले बेचेर खायो? पोखराको हस्पिटल सहितको जग्गा आज मलाई जानकारी भए अनुसार व्यक्तिका नाममा ल्याइसकेको छ अरे। कम्पनीको सम्पत्ति व्यक्तिका नाममा लाँदै गर्न पाएन, कसले गराइदियो? त्यो सम्पत्ति एक ठाउँमा ल्याउनु परेन?
यो यत्रो सम्पत्ति बेचबिखन भएर छ, तपाईँहरू के हेरेर बस्नुभयो त लिडरहरू चाहिँ?
यो यस्तो छ, हामीसँग एउटा राज्य साथमा छैन, अर्को गुन्डा हामीलाई लगाएर उनीहरूले ज्यान मार्ने धम्की दिन्छन्, लगाउँछन् नि, भनिरहेछन् मैले यो सम्पत्ति यो नबेचौँ भन्दाखेरि बाँच्ने इच्छा छैन भनेको छ काशीले।
तपाईँलाई पनि गुन्डा लाग्यो?
यसको जवाफ राज्यले खोजिदिनु पर्दैन?
यो स्टनको लागि बोल्नु भएको त होइन?
होइन, कदापि। म आज होइन, मेरो बोली आज त होइन, डे वानदेखि यही नै हो। डे वानदेखि नै जुन दिन कम्पनी कारबाहीमा पर्यो त्यतिखेरदेखि नै कम्पनीमा नेपाली जनता ठगिनुहुन्न, सञ्चालकले गल्ती गरे भए कारबाही हुनुपर्छ, राज्यले गल्ती गरे भए पनि फिर्ता गरिनुपर्छ भनेर डे वानदेखि मुद्दा लड्या मान्छे हुँ
युनिटीको अध्यक्ष काशीराम गुरुङले ज्यानको माया छैन भन्नुभयो तपाईँलाई, के प्रसङ्गमा भन्नुभएको छ?
भनेको छ। मैले काशीराम गुरुङले केही क्षेत्रमा अराएका चिजहरूमा यो पैसा पेमेन्ट गर भनेर गर्न लगाएको, जग्गा बेचेर खाइसकेपछि त्यो पैसा पेमेन्ट गर्नु भनेर भने फलानु मान्छेले पैसा दिएन भने म माग्न जान्छु भन्दा तँलाई बाँच्ने इच्छा छ कि छैन भने उसले मलाई, म माग्न जान्छु भन्दा नामै तोकिदिन्छु, कालु गुरुङले पैसा दिन बाँकी छ भनेको थियो। कालु गुरुङ 11 करोड पैसा धरोटी राखेर निक्लेको मान्छे हो। के इन्टेन्सन छ नेपाल युनिटीसँग? 11 करोड धरोटी किन राखियो र किन खोजी भएन आज? म प्रश्न गर्छु चाहन्छु राज्यलाई, आज सफाइको कुरा खोज्दै गर्दा 11 करोड धरौटी कहाँ छ? कालु गुरुङले राखेको के अर्थमा राखेको? जग्गा बेच्नेमा काशीराम गुरुङ, भीम गुरुङ, इन्द्र विक, नेत्र राजवंशी, कृष्ण छेत्री यी सबै मिलेर बेचेका छन्। खानीमा चाहिँ दलालहरू बिचमा पनि छन्, बिचका दलालहरूले पनि यसको बाँडी फाँडी कम्पनी खाएका छन्, कम्पनीको पैसा धेरैले बाँडेर खाएका छन् र कम्पनीको सबै रित्तो बनाइदिएर अनि गयो फैसला सुनाइएको छ। यसमा कुनै चिज बचेकै छैन। मैले देखेकोमा अहिले जसले पैसा पाउने भनिएको हो, ठुलो सम्पत्ति बेचेर खाइसकेका छन्, सम्पत्ति छैन, ब्याङ्कमा भएको फन्डिङ पनि खाइसकेका छन्, ऋण लिएको भन्ने बहाना बनाएका छन्, केही व्यक्तिको नाममा राज्यलाई पनि सो नगरिकन सम्पत्तिहरू अनसिनमा राखेका छन्, ती सम्पत्ति राज्यले खोज्नै लागेका छैन। भनेपछि अंश मुद्दामा 3 जना श्रीमती, 3 4 चारवटै श्रीमती, एउटाका चारवटै श्रीमती यो कम्पनी खोलिसकेपछि ल्याएर चारवटै श्रीमतीको नाममा अंश मुद्दा लाएर यो कम्पनीको सम्पत्ति बाँडिएको छ। पाइन्छ? यो कुन कानुनमा लेखेको छ मलाई भनिदिनु न पर्यो, यो क्षेत्र मिडियाले भनिदियोस्।
कुन चाहिँ सञ्चालकको चार चार श्रीमती चाहिँ कुन चाहिँ विषयमा?
विष्णु छेत्रीको चारवटै श्रीमती, चारवटै श्रीमतीले अंश मुद्दा लाएर खाएका छन्। यो मैले नामै तोकेको छु, खोजी गरी पाउन। कृष्ण छेत्रीको नाममा भएको जुन घर छ त्यो घर कम्पनीको पैसाले किनेको, कम्पनीको नाममा आउनु पर्दैन। हामी गरिब दुखीको पैसा उठाएका पैसा फिर्ता नगरेर हामी कलङ्क यहाँ भोगिरहने, कृष्ण छेत्रीले चाहिँ सम्पत्ति खाएर घरमा बस्नुपर्ने कारण के छ र यहाँ? 62मा यी सञ्चालक जसरी आएका थिए त्यसरी नै 66सम्म र अहिलेसम्मको डाटा हेरेर राज्यले यिनीहरूको सम्पत्ति छानबिन गरेर एक ठाउँमा ल्याएर यो कम्पनी कसले किनेको हो, किन्ने मान्छेले जग्गा फिर्ता गर्नुपर्छ, हाम्रा सम्पत्तिहरू फिर्ता गरेर एक ठाउँमा ल्याएपछि अनि बल्ल सम्पत्ति बाँड्ने कि एक ठाउँमा ल्याएर राज्यबाट नै घोषित हामीलाई दिनुपर्छ भनेको होइन। मलाई केही पनि चाहिन्न, म अहिले पनि भनिरहेको छु केही पनि चाहिन्न। तर जसले हिजो 16 वर्ष अगाडि 15,000 बाख्रा बेचेर लगानी गरेको छ त्यसका नाममा यो कम्पनी इन्भेस्टमेन्ट कम्पनी बनाउने हो कि पब्लिक लिमिटेड कम्पनी बनाउने हो कि पुरानो सञ्चालक समिति डिजर्भ गरेर नयाँ सञ्चालक समिति कायम गरिनुपर्छ र नयाँ सञ्चालक समिति लिडरबाट कायम गरिनुपर्छ जो पीडितहरू जसले त्यसको विषय बुझेका छन्, र त्यसबाट पनि हिजो लगानी गरेको मान्छेको नाममा 1-1 लाख रुपियाँ सेयर कायम गरिनुपर्छ। यो पैसा फिर्ता गर्ने फन्डै होइन। यहाँ अहिले सामान ललिपप दिन खोजिराखेको छ, किन दिने, किन छोड्ने? हामी ठगको बिललाई यहाँ भिरिरहने, काशीराम गुरुङले खोलेका 10वटा कम्पनीका सामानहरू, कहाँबाट कमिसन खाएर ल्याएका सामानहरू पब्लिकलाई भिडाएर हामी कलङ्क भोगेर गाउँघरमा बस्न सक्दैनौँ।
यो सामान भनेको चाहिँ कस्तो छ?
यो अहिले काशीराम गुरुङ मुद्दामा रहिरहँदाखेरि अहिले यो सिएनआई भनेर चलाइराख्नु भएको छ उहाँले। सिएनआई आज कम्पनीको मुद्दा चलिरहँदा सिएनआई चलाउन पाइन्छ? कम्पनी यतातिर मुद्दा गरिब दुखी मरिरहने, सिएनआई भनेर चलाइरहने, यो कुन ठाउँको कानुन हो? आज न्यायालयले 6 लाख मान्छेको पैसा डुब्दाखेरि न्यायालयले गरेको न्यायोचित यो फैसला हो?
हामी मान्दैनौँ। हामीले सर्वोच्च होइन, सर्वोच्चभन्दा माथि सबै भ्रष्ट छन् भन्ने कुरो त अहिलेको जेनजी आन्दोलनले देखाइरहेछ त।
के प्रोडक्ट दिने काशीरामले सामान?
प्रोडक्ट दिने रे अब त्यो पनि अझ 5000 लगानी गरे बापत हिजोको सिस्टम खोलिदिने छैन।
अनि अदालतले त प्रोडक्ट दिए भनेको छैन त, त्यो कसरी भयो?
तर सकेको चाहिँ भित्र कन्भिन्स गर्ने लिडरलाई किनेर लिडरहरू केही लिडरहरू बिक्ने क्रममा छन्। म यो खबरदारी पनि गर्छु यहाँबाट, जसले हिजो यो सम्पत्ति दोहन गर्नलाई लागि पर्ने व्यक्तिहरू हुनुहुन्छ र जो जो सञ्चालकसँग मिलेर अहिले केही पैसा कमाइछ भनेर लाग्नु भएको छ, तपाईँको दिन दशा सुरु होला। मैले यो थ्रेटिङ माने पनि मान्नुहोस्, राम्रो माने पनि मान्नुहोस्। हिजो मैले तपाईँसँग डे वानमा नि लडेको यही मुद्दा हो, आज पनि मुद्दा यही नै लडेको छु। म हिजो पनि म सञ्चालकसँग मिलेर गएको होइन, मैले पब्लिकका लागि लडेको, आज पनि पब्लिकका लागि लडेको छु। त्यस कारणले कुनै पनि सञ्चालकसँग मिलेर कसैले सम्पत्ति खान्छ गरिब दुखीको भने त्यसको खैरत छैन। किनभने यसमा मिल्नेमा काशीराम गुरुङ, इन्द्र विक, भीम गुरुङ, नेत्र राजवंशी, अनिखेरि कृष्ण छेत्री, अनि साथमा केही बाहिरका दलाल, अनि एउटा लोकबहादुर टन्डन जसको नाम हो आज बजारमा कसैलाई फ्री उपचार र केही केही भनेर दान गरेको नाटक गरिएको छ। यो नाटक मञ्चन हो। त्यो जुन ग्रिन सिटी हस्पिटलमा हाम्रो कम्पनीको बोर्ड झिकेर यता फालेर अर्को बोर्ड लगेर राखेर लुटेर खाइएको कम्पनी हो यो।
त्यो युनिटीको थियो पहिला युनिटीको हस्पिटल हो त्यो।
युनिटीको हस्पिटललाई ग्रिन सिटी बनाइएको हो, त्यसमा रगत पसिना हाम्रो छ, यो देशभरिका जनताको छ, त्यो फिर्ता हुनुपर्छ। त्यति मात्रै होइन, विष्णु छेत्रीले आफूसँग भएको धेरै ठुलो धनराशि लगानी लोकबहादुर टन्डनसँग गरेको छ। 62 भन्दा यताको लोकबहादुर टन्डनको सम्पत्ति छानबिनमा जाओस्। 6 करोड रुपियाँ धरौटी राखेर बाहिर निक्लेको लोकबहादुर टन्डन यही मुद्दामा भित्र गएर किन निक्ल्यो लोकबहादुर टन्डन? के मुद्दा कारण थियो यहाँ? ऊ यदि दोषी थिएन भने 6 करोड धरौटी किन राखौँ? त्यो धरौटीको अवस्था के छ? यो सम्पत्ति एक ठाउँमा आउने कि नआउने? यो सम्पत्तिमा कस कसको मिलेमतोमा खानी दाउमा गरिएको सम्झौता हो। मैले बुझे अनुसारमा, म गलत छैन भने मैले बुझे अनुसारमा यो फैसला सुनाए बापत र यो फैसलामा मुद्दा जिताए सञ्चालकलाई जिताइदिए बापत र गरिब मारे बापत 25% बचेको सम्पत्तिको भागीदारी बन्ने गरी कागज गरिएको छ भन्ने सुनिएको छ। यो कागज काहीँ कुनै दिन पर्दाफास बजारमा भयो भने तपाईँहरूको पनि सम्पत्ति बाँकी नरहन सक्छ।
25% चाहिँ कसलाई दिने? 25% चाहिँ कसले दिने? कसलाई दिने?
वकिलहरू र अब यी बहस गर्ने व्यक्तिहरू मिलेर खाने रे, मैले सुनेको छु। यो
सर, अदालतले क्लिन चिट दियो, जुन सफाइ दियो नि युनिटी लाइफलाई, सञ्चालकहरूलाई, तपाईँ कानुनभन्दा तपाईँहरू माथि हो त?
कानुनभन्दा हामी माथि होइन, हामीले यो भनेकै होइन।
यो मान्नुपर्ने छ, अदालतको फैसला त मान्नु पऱ्यो नि।
तर कानुन पनि गरिबीको कानुन पनि हुन्छ होला नि त, कानुन पनि न्यायोचित हुन्छ होला नि त। 6 लाखको मुद्दा 3 लाखमा ल्याएर डाइभर्ट गर्ने, अनि अरबौँको सम्पत्ति कौडीको भाउमा सिद्ध्याउँदै बेच्दै खाँदै हिँड्न दिने, अनिखेरि सम्पत्ति कहाँ उहाँ आर्थर पर्वततिर भएको सम्पत्ति बाँड्नु पर्ने ठाउँमा कम्पनीको सम्पत्ति अंश मुद्दामा बाँड्न कानुनले दिने, यसलाई कानुन मानिदिनु हामीले? यसलाई हामी कानुन मान्न सक्दैनौँ।
न्यायालय बिक्यो भन्ने कुरा हो
बिकेकै हो, 100% बिकेको हो।
तपाईँलाई त मानहानिको मुद्दा लाग्ने पनि सर, किन अदालतको फैसला विरुद्ध बोल्दै हुनुहुन्छ तपाईँ
सुशीला कार्य मानहानिको मुद्दा परे मुद्दा बोक्न तयार छु म, बोल्दैछु, 100% बोल्दैछु। मैले सुशीला कार्की आमा हो अहिलेका लागि, यो देशको पनि आमा हो, यो राज्यको पनि आमा हो, यही न्यायालय क्षेत्रबाट आउनु भएको हो। मैले बोलेको कुरा यदि मिथ्या हो भन्ने उहाँलाई लाग्यो भने तुरुन्तै छानबिन समिति बनाएर जसले फैसला गर्यो त्यो व्यक्तिको पनि छानबिन हुनुपर्छ। आज जसले फैसला सुनाएको छ न्यायाधीशको पनि सम्पत्ति छानबिन हुनुपर्छ आजबाट चाहिँ।
न्यायाधीशको?
किनभने यो 6 लाख मान्छेको सम्पत्तिमाथि यो गैर जिम्मेवारीपूर्वक फैसला आएको छ। यो फैसलाप्रति हाम्रो विरोध छ, हामी यसको विरुद्धमा जान्छौँ हामी।
अनि सर, तपाईँहरूको त एचिभर भन्थ्यो रहेछ नि, त्यो धेरै धेरै कमाउने लिडरलाई होइन, टप क्लब के के भन्ने थियो, प्रेसिडेन्ट भन्ने क्लबहरू थियो रहेछ।
हो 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 हजुर।
उनीहरू त पुरै काशीरामलाई बोकेर हिँडेको छ, तपाईँ चाहिँ किन उफ्रिराख्नु भएको छ?
अनि यस्तो छ उहाँ, होइन होइन, मलाई दाना पानी मैले हिजो पनि चाहिए होइन, आज पनि चाहिएन।
दाना पानी पाउनु भएन भन्ने आरोप पनि छ त। उहाँहरू त उहाँलाई काँधमा लाएर हिँडिरहेको छ।
तपाईँले यति कुरा उठाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो जुन टिम छ भन्नुभएको छ एचिभर टिम, पहिलो मुद्दा फिनावल कहाँ छ मलाई चाहियो। फिनावलबाट त्यो टिमभित्रबाट केही व्यक्ति आज मिलेर खाने व्यक्तिहरूले फिनावलबाट पनि सम्पत्ति लिएर पैसा लिएर घर बनाउनु भएको छ। त्यो ऋण फिर्ता गर्नुपर्छ भन्ने डर छ। हिजोको फिना पनि बाहिर आयो भने, फिनावल सहकारीको पनि मुद्दा बाहिर आयो भने हामीले फेरि खाएको सम्पत्ति तिर्नुपर्छ भन्ने डर छ। तिर्नको भन्दा काशीसँग मिल्न भन्ने फाइदा भनेर केही साथीहरू मिल्न जानुभएको छ, केही साथी नबुझेर जानुभएको छ। नबुझ्ने साथी रिटर्न फर्किनु होला, मिल्ने साथी मिल्न मन लाग्यो उतै बस्नुहोस्, तिर्न मन लाग्यो नेपाली जनताको सम्पत्ति फिर्ता गर्नुपर्छ तपाईँले, फेरि रिटर्न आउनुहोस् भन्न चाहन्छु उहाँहरूलाई चाहिँ। मलाई दाना पानी केही, मेरो भात मैले खाइरहेको छु, मलाई केही जानु, 16 वर्ष मलाई काशीले पाले हो र मलाई चाहिनलाई आफूले गरेको फोहोर सफा गर मात्रै भने हो मैले। मेरो काहीँ इन्टेन्सन मैले पैसा कमाउने भन्ने छँदै छैन। मलाई 1 रुपियाँ पनि चाहिन्न, मलाई यिनको एक पैसा पनि चाहिन्न, तर न्यायोचित काम गर।
पुरानो सञ्चालक समितिले यहाँ दाबी गर्ने ठाउँ छैन। मुद्दामा ठगी मुद्दामा भागेका भगौडा हुन्। यिनी भागेको कारणले ती 25 जना मान्छेले आत्महत्या गर्न, यिनले सुरुमै यो कम्पनी मेरो नाममा छ, यी कामदार हुन्, यिनलाई छोडिदिनुहोस्, म जिम्मा लिन्छु भनेर यिनीहरूभित्र गएर बसेर सरकारसँग वार्ता गरेर जेलमा बसेका भए आज 25 जनाले ज्यान गुमाउनु पर्दैन थियो। आज सयौँजना हजारौँजना मान्छे जेल जीवन बिताएर बाहिर आएका छन्। ती हजारौँजनाले जेल 7 वर्षसम्म, 7 वर्षको जेल जीवनमा तैँले क्लिन चिट पाइस् भनेर 7 वर्षको समय चाहिँ कसले दिन्छ त हामीलाई क्लिन चिटको? समयको बर्बाद, हाम्रो जीवनको बर्बाद भएन?
विष्णु सर अन्यथा लिनुहुन्न, तपाईँलाई यतिखेर चाहिँ काशीराम गुरुङले चाहिँ दुई झोला पैसा चाहिँ अलिक बोक्नै सक्ने उचाल्नै नसक्ने गरी दियो भने तपाईँ यो कराएको चाहिँ त्यतिको लागि अरे।
हो होइन, दुई झोला पैसा होइन, काशीरामले चढेको गाडीमा डिक्कीभरि नै पैसा हालेर ल्याएर गाडीसहित दिए पनि मलाई चाहिँदैन, तर नेपाली जनताको फैसला राइट चाहियो। मैले काशीलाई मैले सपोर्ट गर्छु भने हो, म सहयोग गर्छु भने हो, तर जनताको प्रति उत्तरदायी भएर काम गर, सबैलाई सपोर्ट गर्छु भने हो, भोलि पनि सपोर्ट गर्छु। तर अहिले पनि काशीराम गुरुङले हिजोको सम्पत्ति विवरण सार्वजनिक गरोस्, भएको सम्पत्ति सार्वजनिक गरेर बजारमा ल्याओस्। हाम्रो सम्पत्ति विवरण यो हो, हामी अब सञ्चालक समितिमा रहन्न, बाहिर बस्छौँ, यसको मालिक तपाईँहरू हो, कसरी मिलाएर जाने भन्नुहोस् भनेर काशीराम गुरुङले बाहिर ल्याउँछ भने ससम्मान उहाँलाई फेरि पनि माला लाउँछु। तर यदि न्यायालयदेखि लिएर यो सारा संसार मेरो गुन्डा गरिदियो, यो सबै हामीले खायौँ भनेर उसले काहीँ दिवा सपना देखेको छ भने काशीराम गुरुङलाई मेरो अहिले पनि च्यालेन्ज हो, तिमीले पनि मर्नुपर्छ, मैले पनि मर्नुपर्छ। म 55 वर्ष भइसकेँ, भोलि मर्छु भन्ने मलाई डर छैन, तर नेपाली जनता ठगिनु एक हुन्न, दुई हुन्न, तीन हुन्न। म अर्को यसैसँग तपाईँलाई के जोडेँ भने यो कम्पनी कारबाही गर्ने पिरियडमा, यो कम्पनीको कारबाही गर्ने पिरियडमा अर्थ सचिव हुनुहुन्थ्यो हाम्रो रामेश्वर खनाल सर, र आज मन्त्रीज्यू हुनुहुन्छ। मैले सर भने माफी चाहन्छु, उहाँलाई पदीय सम्मान मैले दिनुपर्छ। आज मन्त्रीज्यू हुनुहुन्छ, उहाँ आज अर्थ सचिव भएको मान्छे अर्थमन्त्रीमा आउनु भएको छ। तपाईँ भाग्यमानी हुनुहुन्छ। तिहारको शुभकामना, मैले योभन्दा अगाडि मेरो फेसबुकमा भिडियो हालेको छु, दसैँको शुभकामना दिएको छु। तिहार र छठको शुभकामना सहित तपाईँले गरेको कारबाही न्यायोचित थियो कि थिएन? तपाईँले गरेको कारबाही नेपाली जनता सिद्ध्याउन र 6 जना सञ्चालकलाई माथि अरबपति बनाउन गरिएको कारबाही हो भने मेरो भन्नु केही छैन। तपाईँ त्यही ठाउँमा ठुलो महान मान्छे बनेर बस्नुहोस्, होइन भने तपाईँको साइन चल्छ। यी मान्छेलाई फेरि कठघरामा ल्याएर यिनको 3 पुस्ते विवरण सम्पत्ति छानबिन हुनुपर्छ र नेपाली जनताको सम्पत्ति इज्जतका साथ फिर्ता गरिनुपर्छ। होइन भने यिनै नेपाली जनताको क्षेत्रबाट मान्छे तानेर ल्याएर पब्लिक लिमिटेड अथवा कुनै कम्पनी बनाएर यिनलाई त्यो सेयरमा कन्भर्ट गरेर त्यो पैसालाई एउटा सही बाटोमा लगिदिनु हुनेछ। यो अर्थविदले, अर्थ मन्त्रीले, यो अर्थविद पनि भनिन्छ, अर्थमन्त्री त्यसै भइँदैन, यो अर्थसँग सम्बन्धित राखेर भएको मुद्दा भएको हुनाले मैले अर्थमन्त्रीलाई बढी इङ्गित गरेँ।
विष्णु सर नि हजुर चाहिँ हिजोको दिनमा चाहिँ जतिखेर युनिटी चलिरहेको थियो त्यतिखेर चाहिँ काशीराम गुरुङले हान भन्दा हान्ने, रोक भन्दा नाकमा पुगेको रोक्ने, तपाईँ त हनुमान हुनुहुन्थ्यो अरे, अहिले यसरी किन विद्रोही हुनुभयो भन्ने प्रश्न उठिरहेको छ।
हजुर हजुर, अलिकति त्यो पनि होइन, मेरो बुझाइ अलि फरक थियो। म त्यतिखेर काशीराम गुरुङको पनि कुरा सुनिरहेको थिएँ, विष्णु छेत्रीको पनि सुनिरहेको थिएँ, सरकारसँग पनि म वार्तामा छु। म तात्कालीन समयमा केपी ओलीलाई, अहिलेको बर्खास्त भएको सरकारको केपी ओलीका घरमा गनेर राति 12 बजेसम्म पुगेको छु। यो जनताको माग लिएर मैले पटक पटक पुगेको छु, मैले अनय विनय गरेको छु। मैले यही केसलाई लिएर राजीनामा, पार्टीबाट राजीनामा दिएर त्यो तात्कालीन समयदेखि नै मैले पार्टी छोडेको मान्छे हुँ। म 46 सालको आन्दोलनमा होमिएको मान्छे हुँ, घाइते मान्छे हुँ, मदन भण्डारीबाट पुरस्कृत मान्छे हुँ। तर मैले यो यसरी अपराध गरे यिनीहरूले, यिनीहरूकै कार्यकालमा सके भनेर मैले एमालेबाट राजीनामा दिए पनि मैले सेम्पेथिक चाहिँ मैले केपी ओलीलाई पटक पटक जनताको यो आँसु नथाप भनेर पटक पटक गएको मान्छे हुँ। सुरेन्द्र पाण्डेसँग मिटिङ बसेको छु, म सबैसँग मिटिङ बसेर यसलाई ल्यान्डिङ गर्नुपर्छ भनेको मान्छे हुँ। त्यतिखेर पनि उसको अनुमान होइन, अहिले पनि होइन। तात्कालीन समयमा दुवैतिरको धारलाई मिलाउनलाई मैले यो विषयलाई उठान गरेको हुँ।
देशव्यापी रूपमा जुन साइकल यात्रा गरेर 6 महिनासम्म तपाईँले आन्दोलन छेड्नुभयो नि, काठमाडौँमा र्याली गर्नुभयो होइन, एमआरआई र सिटी स्क्यानको मेसिन बिआइसिसी भवन अगाडि थुपार्नुभयो, त्यो के नाटक मञ्चन नै थियो त सर?
हजुर हजुर, हो हो। अहिले चाहिँ त्यो भाष्य क्रिएट गरियो, हाम्रो उद्देश्य त्यो थिएन। हामीले देशमा one time payment life time service, सर्भिससँग मेरो कुनै गुनासै छैन। एकचोटि 13,000 तिर्दा बाँचुन्जेल उपचार गर्न पाइन्छ भन्यो भने आज पनि दुनियाँमा मान्छेले पैसा हाल्छन्। तर त्यही प्लान ल्याउँदा यदि गलत छ भने भए डे वानमै राज्यले रोकिदिएको भए यो पैसा कसैले नि हाल्दैन थिए। दोषी राज्य नै हो त्यतिखेर पनि, अहिले पनि भन्छु राज्य नै हो, किनभने यो प्लान दिनै हुँदैन थियो, हुँदैन हो भन्न पर्थ्यो, गलत छ भन्ने लाग्यो भए। पहिले प्लान छोड्न दिने, पैसा उठाउन दिने, अरबौँ रुपियाँ कलेक्सन गरेपछि ठग भनेर नेपाली जनता डुबाउने काम मैले गरेँ कि राज्यले गरे, तात्कालीन समयमा कान्तिपुरले गरे कि नागरिकले गरे? आज नागरिक दैनिकका पत्रकारले पुरस्कृत हुनुभएको छ यो काण्ड उठाउँदा। आज 25 जना मान्छेले आत्महत्या गरे तपाईँले उठाएको काण्डले गर्दा। आज 25 जनाको मृत्युको जिम्मा लिने कि नलिने? तपाईँले यो आवाज उठाउ, नेपाली जनता ठगिँदै गर्दा र 6 जना मान्छे अरबपति बन्दै गर्दा तपाईँ नेपाली जनताको पक्षमा फेरि तल तपाईँको कलम भाँचियो कि सिँगै छ? भाँचिया छैन भने उठाउनु पर्यो, होइन भने आज मैले पत्रकारमाथि यो कुरा उठाएको होइन, तर जुन गैर जिम्मेवारीपूर्वक जुन मुद्दा उठ्यो, गैर जिम्मेवारीपूर्वक छोडियो, उठाएपछि इन्डिङ गर्नुपर्छ, कारबाही भएपछि इन्डिङ गरेर जानु पर्थ्यो। रामेश्वर खनाल अर्थमन्त्री हुन्छ फेरि नमन छ मेरो, तर तपाईँले उठाएको मुद्दा आज बिचमा छोडेर जाँदा 22-25 जना मान्छेले आत्महत्या गरे। गोदावरीको जङ्गलमा तपाईँलाई विश्वास आएन, 98 5 11 175 72 मेरो नम्बर, फोन गर्नुहोस्, जहाँ भन्नुहुन्छ त्यहाँ आउँछु, मलाई मर्न डर छैन। गोदावरीको जङ्गलमा मेरो कम्पनीको लगानीको सम्पत्ति किन कुहाउनु भएको, के इन्टेन्सनमा कुहाइयो र 3 जना प्रहरीलाई 11 वर्षसम्म किन पालियो त्यहाँभित्र? र आज सम्पत्ति अहिले पनि त्यही ठाउँमा टहरो बनाएर राखिएको छ। त्यो टहरोमा भएको सम्पत्ति सही थियो कि गलत थियो मलाई थाहा भएन। 18वटा बाइक थिए कम्पनीभित्र, कसले लगेर चढ्यो? 4वटा गाडी थिए, कसले लगेर चढ्यो? गोदावरीको जङ्गलभित्र के के सामान राखिएको छ? त्यत्रो टावरभित्रको इक्विपमेन्ट्सहरू केमा लगेर कुहाइयो, किन, के इन्टेन्सनमा?
त्यो अहिले पनि त्यही छ त्यो सामान।
त्यहीँ छ, अहिले पनि टहरो त्यहीँ छ। कसैलाई हेर्न जानु, तपाईँको क्यामेरा लिएर आउनुहोस्, तपाईँको न्युजमा हाल्नुहोस्, म लगेर देखाउँछु। यदि त्यहाँको मान्छेले खिच्न दिन्न भने किन दिन्न? अब नेपाली जनताको सम्पत्ति लुकाएर फाल्न पाइन्छ, डराउन पाइन्छ? मान्छे गलत थियो होला, अपराधी काशीराम गुरुङ थियो होला, विष्णु छेत्री थियो होला, त्यहाँको कम्प्युटर अपराधी थिएन, त्यहाँको चामल अपराधी थिएन, त्यहाँको अन्न अपराधी थिएन।
तपाईँलाई के लाग्छ सर यो? सर तपाईँलाई के लाग्छ, काशीरामहरूले जतिखेर युनिटी लाइफ कम्पनी सञ्चालन गर्यो नि, सुरुवात गर्यो, त्यतिखेर चाहिँ उहाँहरूले यस्तै गर्छु भनेर सुरु गर्नुभएको थियो कि के लाग्छ हजुरलाई?
हजुर, उहाँहरूको विचारमा के थियो भन्ने विचारमा ठाउँै दिन पाएन, हामीले सोच्न नि मौका पाएनौँ।
के भएर
बेरोजगार यस्तो धेरै थियो कि कतार जानुभन्दा यहीँ काम गर्नु ठिक छ भन्ने हिसाबले काम गर्न लाग्यो। लाग्दै जाँदा यहाँका यो देशका मैयौँ भन्ने मान्छेले आज लुकेर भाग्नु परेको छ। तपाईँहरूले गरेको कायरको घटना हो यो। त्यसले गर्दा त्यतिखेर युनिटीले अब देश चलाउँछ भनेर तपाईँहरू जस्ता गैर जिम्मेवार मान्छेले बोलेका कारणले नागरिकले लगानी गरे।
पार्टी पनि खोल्नु भएको थियो अरे तपाईँहरूले?
अन्तिममा हजुर हामीले खोले होइन, यिनै कायर सञ्चालकले खोलेका थियो होला नि, खोले, भागे, 22-25 जना मान्छे मर्न बाध्य गराए।
हो, पार्टी पनि खोल्नु भएको थियो हो?
त्यसको जिम्मा काशीराम गुरुङ, कृष्ण छेत्री, भगौडा जो अरूलाई म भन्दिनँ, जो मान्छे भित्र सलेन्डर हात ठड्याएर गएर बसेका छन्, सञ्चालकले बाँडेर पैसा खायो होला नि, ती मतियार हुन्।
तपाईँलाई पार्टी खोलेको थाहा छैन? पार्टी खोल्नु
मलाई थाहा थिएन, म त्यो पार्टी खोल्ने विषयमा मलाई थाहा थिएन। म एउटा कम्पनी चलाएर बसेँ, मैले कम्पनी मर्ज गरेर यो कम्पनीमा गएको हुँ, म आफ्नै कम्पनी चलाएर बसेको मान्छे। त्यस कारणले यो मतियारहरू
सर यत्रो जनता चाहिँ नि 6.5 लाख जनता, 7 लाख जनता भन्नुभयो नि, त्यो बेरोजगारको कारणले मात्रै आएको,
बेरोजगारको कारणले हो, 100% बेरोजगारको कारणले।
भिजन मन पराएर होइन
100 होइन, मन पराएर एउटा कुरा होला, तर कज त बेरोजगारै हो नि। होइन भने एमालेका कार्यकर्ता किन युनिटीमा आए, काङ्ग्रेसका कार्यकर्ता किन युनिटीमा आए, माओवादीका कार्यकर्ता किन युनिटी आए? युनिटी हानिनुमा एउटै कज हो, काङ्ग्रेस, माओवादी र एमालेमा कार्यक्रम गर्दाखेरि एकजना मान्छे भेटिएन। युनिटीले कार्यक्रम गर्दा 1.5 लाख मान्छे आएपछि कार्यक्रम कहाँ गए कार्यकर्ता भन्दा युनिटीमा चारै दल मिलेर कार्यक्रम हानेको हो। त्यसमा कस कसको इन्टेन्सन थियो, कसले कति भागभन्डा भयो, यो कस कसलाई यो कम्पनी सिद्ध्याउँदा फाइदा भयो, मलाई जानकारी भएन। तर अपराधी दुवै पक्ष हुन्। अपराधी सञ्चालक एक नम्बरमा हुन्, जसले मैले जन्माएको छोरो मेरो हो भन्न सकिनँ भने म बाउ होइन के। त्यसले गर्दा जसले जन्माएको कम्पनी हो, मेरो जिम्मा हो, उहाँहरू कामदार हो, उहाँलाई नथुन्नुहोस्, के के गर्नु पर्यो कानुनी कुरा म पुर्याउँछु भनेर बोल्न नसकेर कायरहरू भारतमा भागेर यहाँ नचाहिने एजेन्डाहरू फ्यालेर चाहिँ मान्छेलाई भड्काएको कारणले यो धेरै कुरा नोक्सान भएको छ। यसको जिम्मा काशीराम गुरुङले यथेष्ट विवरणसहित लिनुपर्छ। लिएन भने यसको जिम्मा यसरी यो सम्पत्ति बाँडिँदैन, यो सम्पत्ति बाँडेको भरमा सुख पाइँदैन।
सर? तपाईँले फेसबुक लाइभमै आएर कुनै बेला भन्नुभएको रहेछ युनिटीको प्रबन्ध निर्देशक एमडी चाहिँ उहाँको मृत्यु चाहिँ नेचुरल होइन, नेचुरल डेथ होइन।
हजुर हो, होइन हो, यस्तो स्वयम्भूको जग्गामा झेलझाल रहेछ।
तपाईँलाई त्यस्तो के प्रमाण छ यस्तो बोल्नु भयो?
मैले बुझेको भित्री मैले बुझेको छु यसमा एक नम्बर स्वयम्भूको जग्गा काशीराम गुरुङको र विष्णु छेत्रीको मात्रै साइन गरेर बिक्री गरी बनाइएको रहेछ। नाम चाहिँ युनिटी नामकै बनाएर कम्पनी खोलेको रहेछ। खोल्दै जाने क्रममा दुई तीनचोटि म सँगै बस्दा पनि काशीले बेच्नुपर्छ भनेर प्रस्ताव राख्दा विष्णुले यही सम्पत्ति बेचेर चाहिँ बरु जनताको सम्पत्ति फिर्ता गर्न सकिन्छ, मूल्यवान सम्पत्ति यही हो, बेच्नुहुन्न भन्नेको कारणले ऊ इस्युमा परेको थियो। एक दुई नम्बर यो लोकबहादुर टन्डन जो हो, विष्णु छेत्रीले सबैभन्दा बढी लगानी गरेको हाम्रो सम्पत्ति जिम्मा काशी र विष्णुसँग थियो। सबैभन्दा बढी सम्पत्ति विष्णुसँग थियो। विष्णुको ले सम्पत्ति लोकबहादुर टन्डनलाई दिने गरेको थियो र लोकबहादुरसँग भएको टन्डनसँग भएको सम्पत्ति र काशीसँग भएको सम्पत्तिलाई एक ठाउँमा ल्याउने नियतले हाम्रो ग्रिन सिटी हस्पिटलभित्र मृत्यु भएको छ विष्णु छेत्रीको। त्यसको दायर यो लोकबहादुर टन्डन हो भने यसको अर्को प्रमाण विष्णु छेत्रीको मृत्यु दर्ता नुवाकोटमा भएको छ। मलाई जवाफ दियो न राज्यले, नुवाकोटमा जन्मे हो विष्णु छेत्री?
कहाँ जन्मेको छ?
उसको त पर्वतमा जन्म हो नि, आर्थर भन्ने ठाउँमा। पर्वतको जन्म भएको मान्छेको मृत्यु दर्ता नुवाकोटमा कसरी भयो, किन भयो? यसका विष्णु छेत्रीको म त कोही होइन, उसका छोरा होलान्, उसका भाइ होलान्, उसका दिदीबहिनी होलान्, उसका आमा होलान्, छिमेकी होलान्, उनलाई थाहा होला। मलाई लाग्छ यो मृत्यु दर्ताको डेटा सबैसँग गएको छ। किन भयो मृत्यु दर्ता नुवाकोटमा? मलाई यसको जवाफ चाहियो, छानबिन हुनुपर्छ। मैले दोष लगाउँदै गर्दा कसैले मार्यो भनेर व्यक्ति तोकेको छैन मैले, तर नेचुरल मृत्यु होइन, यसमा सम्पत्तिसँग जोडिएर विष्णु छेत्रीको मृत्यु भयो। यो मृत्युमा छानबिन हुनुपर्छ।
उसको फ्यामिलीले त कुरा उठाएको छैन फेरि,
फ्यामिलीले किन कुरा उठाउँछ? चारवटी स्वास्नी जम्मा गर्दै हिँडेपछि तपाईँसँग को बोल्छ र?
दाजुभाइले पनि उठाएन नि।
किन उठाउने? हामीले हाम्रो सम्पत्ति डुबेको छ नि त, उनीहरूको त केही पनि डुबेको छैन नि त। ऊ त चारवटी स्वास्नी आज ल्याउने, छोरी जन्मेपछि 2 को 1 करोड दिएर बिदा गरिहाल्ने।
अनि जन्डिसले मऱ्यो भनेको आएको छ त समाचारमा त्यही छ सर।
के का जन्डिसले मर्ने हो यो घटना हो। यो के को जन्डिसले मर्ने? एउटी स्वास्नी ल्याउने 1 करोड दिने, अर्की स्वास्नी ल्याउने कम्पनीको 1 करोड दिने, अर्को स्वास्नी ल्याउने 2 करोड एउटा घरै दिएर पठाइदिने। अनि त्यस्ता छोरालाई, त्यस्ता भाइलाई, त्यस्ता दाईलाई को आफन्तले कुरा उठाइदिने भने कि घरको कुरै बुझ्दैन, पब्लिकको कुरै बुझ्दैन भने मूर्खै भएर हिँडेपछि त दैव डराउँछ, किन उठाउने? त्यस कारणले उठाएनन्। उठाएर कसले सुनिदिने फेरि?
काशीरामले एक मिटिङमा चाहिँ के भन्नुभयो भने तपाईँलाई जग्गा कति छ भन्ने कुरा चाहियो भने चाहिँ मालपोतमा जानु, भूमि सुधारमा, यदि पैसा कति छ भन्ने लाग्छ भने चाहिँ राष्ट्र ब्याङ्कमा जानु भनेर तपाईँहरूलाई जवाब दिनुभएको छ।
ठिकै हो, उहाँले भनेको कुरो ठिकै पनि हो नि।
तपाईँहरू कहिले जानुहुन्छ?
उहाँले भनेको कुरो यस्तो हो नि त, मालपोतको हाकिम नै डोर पास गर्न घरमा जान्छ अनि मालपोतले के दिन्छ र जानु? तपाईँ हामीलाई दिन्छ र? आधिकारिक मान्छे उही हो, हामी गएर के दिन्छ र? स्वयम्भूको जग्गा डोर पास भएको हो मालपोत, अब स्वयम्भूको जग्गा कलङ्की मालपोत डढेर खरानी भइसक्यो, अब मालपोतमा गएर के भेटिन्छ र? अब डोर पास गरेको जग्गा हो उनीहरूको, स्वयम्भूको जग्गा त्यहाँ कति पैसा खुवाएर डोर पासमा लग्यो काशीले, अनि उसलाई हामीलाई त्यो डेटा दिँदै दिन्न। राष्ट्र ब्याङ्कमा पनि ब्याङ्कहरूसँग मिलेर पैसा खाएको होला।
राष्ट्र ब्याङ्क चाहिँ
1 अर्ब क्यास पुँजी छ भनेर त डेटा हालेको छ, यसको डकुमेन्ट मसँग छ। 1 अर्ब 90 करोड हाराहारी पैसा ब्याङ्कमा छ भनेर त डेटा हालेको छ, त्यो आज जिरो भएर आइरहेछ।
सेलिब्रेसन गर्ने बेलामा चाहिँ तपाईँहरूले चाहिँ घुसपेट गर्नुभयो अरे नि त, हो?
यस्तो घुसपैठ हामीले कहीँ पनि गरेनौँ। घुसपैठ म त गएको पनि थिएन। उहाँहरूलाई सेलिब्रेसन गर्न मन थियो होला। नेपाली जनताको रगतमाथि खेल्नु भएको छ, 24-25 जनाको मृत्यु भएको छ, तिनको सम्बोधन केही पनि छैन। अब यहाँ व्यक्तिको सम्पत्ति सिद्ध्याएर 2-4 जना मान्छे धनी बनाउने एउटा मुद्दा फैसला भएकोलाई सेलिब्रेसन चाहिँ केलाई भन्ने नि? सेलिब्रेसन त त्यसलाई भन्छ होला, गरिबको पक्षमा फैसला भएको भए साह्रै राम्रो काम गर्नुभयो काशी सर भनेर माला लगाइदिने होला। अब लुटेर खानुभयो भनेर सेलिब्रेसन कुन दुनियाँमा भएको छ र उसलाई गर्नु?
अनि तपाईँहरूकै एउटा ठुलो जमातले चाहिँ नि यतिको भिजन भएको मान्छे छैन, भिजनरी यतिको मिसन भएको मान्छे नि छैन, यो मान्छेलाई त राष्ट्र प्रमुख बनाउनुपर्छ, देशको बागडोर दिनुपर्छ भन्ने लिडरहरू पनि रहेछ नि फेरि तपाईँहरू।
छन्, केही मान्छेहरू छन् जसले आफ्नो संसार बिर्सिसकेका छन् अनि उसलाई त भिजन भनिहाल्छन्।
अनि
जसले आफूले लिएको सम्पत्ति तिर्नै पर्दैन भन्ने छ, उसँग मिल्दा तिर्न नपर्ने छ। कतिले जग्गा आफ्ना नाममा राख्नु भएको छ, कम्पनीको सम्पत्ति लगानी गरेको जग्गा आफ्नो नाममा छ, सबका नाम रेकर्डमा छन् हामीसँग। जसले त्यो प्लान सोचिराख्नु भएको छ, उहाँ भिजनियर मान्छे हो, प्लानर हो, यहाँ बिल्डिङ मान्छे हो, राष्ट्र प्रमुख बनाउनु भन्दै हुनुहुन्छ।
सर अदालतको
म त गोरु भन्छु, यिनी जति लठाइत र गोरु मान्छे दुनियाँमा रहन्छन् जसले गर्दा एउटा कम्पनीको सञ्चालक म हुँ भनेर राज्यसँग गएर छाती देखाएर हिसाब किताब गर्न नसकेर भारतमा भागेर जुन वितण्डा मचाएर 25 जना मान्छे मर्न बाध्य बनाउनु भयो, उहाँलाई यो कुनै भिजनियर भनिँदैन, कायर र हत्यारा भनिन्छ। मेरो तर्फबाट यही नै हो, जे काशीराम गुरुङले मेरो विषयमा जे उठाए पनि।
उहाँले छ नि सुन्न, जेल बस्नेलाई 1 लाख रुपियाँ क्षतिपूर्ति, एकीकरण तपाईँहरूको थियो क्यार होइन, केसम्म आन्दोलन गर्नेसम्म, त्यसलाई सेयर फ्रीमा।
हो, फेरिमा
अनि तपाईँको जो सुसाइड गरे अथवा सामाजिक अपहेलना भएर जसले मृत्युवरण गरे उहाँहरूलाई पनि क्षतिपूर्ति राहत दिने, सबैलाई दिने भनिसक्यो।
1 लाख रुपियाँ।
अनि यदि राज्यले पैसा फिर्ता टाइम यो 28 गते कि 30 गतेसम्म छ क्यार तपाईँहरूको होइन, त्यो टाइमभित्र यदि डकुमेन्ट पुगेन भने राज्यले पैसा फिर्ता गर्नु दिएन, म सामान दिन्छु त्यो पैसा बराबरको डबल दिन्छु अझै, त्यो सामान दिँदा पनि तपाईँको चाहिँ त्यसमा पनि कमिसन आउँछ भनिरहेको छ लिँदाखेरि पनि क्या। अनि यत्रो प्लानमा सबै लिडरहरू खुसी छ, तपाईँ एक्लै उफ्रेर के होला र सर?
अनि यस्तो छ, जसलाई खुसी छ खुसी भएको कुरा लिएर सेयर गर्दै जानु होला। टाउको कतिखेर फुट्छ गाउँमा गएपछि, अहिले काशीले दिँदै गर्दा सामानको पोको बोकेर जानु होला। जब दूरदराजमा ससुराली जाने बेलामा त्यो झोला बोकेर जानु न, टाउको कसरी फुट्छ, त्यहीबाट काशीराम गुरुङ बचाउन आउँछ होला। मैले त्यसरी भन्छु उहाँहरूलाई चाहिँ। अब रह्यो कुरा मृत्यु गरेको वरण गरेको मान्छेलाई 1 लाख दिने भन्नुभएको छ। काशीराम गुरुङकोले आफ्नो मृत्युवरण गरोस् न, म 10 लाख रुपियाँ दिन्छु काशीराम गुरुङलाई।
आत्महत्या गरोस् त अहिले, भोलिपल्ट भोलि 10 लाख रुपियाँ खातामा हालिदिन्छु, मेरो जग्गा बेचेर हाल्छु। 1 लाखको जीवन हो। तिम्रा कारणले भारत तिमी लुकेको कारणले मृत्युवरण भएको हो यहाँ, त्यसको जिम्मा त्यसरी लिन पाइन्छ? यो 200%, 100%ले नि मान्दैनौँ हामी, 200% नै यो चाहिँ सम्पत्ति एक ठाउँमा आउनै पर्छ, सञ्चालक समिति पुरानो डिजर्भ हुनैपर्छ, नयाँ सञ्चालक समितिले एउटा माग, एक सूत्रे माग हो हाम्रो, एक ठाउँमा आउनुपर्छ, वार्ता हुन्छ।
तपाईँहरूको एक सूत्रीय माग चाहिँ, एक सूत्रीय माग पहिले सम्पत्ति विवरण आउनु पर्यो अनि मात्रै वार्ता हुन्छ।
होइन भने यो सम्पत्ति बेचेर खान्छु, लुकेर खान्छु, योले फैसला गर्यो, यो नै ठुलो मुद्दा हो। ए साथी, यो दुनियाँ चलाएका मान्छे प्रधानमन्त्रीलाई किरेनले जङ्गलमा लगेर फ्यालेर अर्को प्रधानमन्त्री स्थापित हुन्छ, यहाँ कानुन मानिन्न, तिमीले फैसला गराएको कानुन मान्नै पर्छ भन्ने के जरुरी छ र? यहाँ कानुन मान्दाखेरि मानिने चिज हो कानुन भनेको कुरा।
अब
कानुन नयाँ बन्छ, अर्को बन्न नि सक्छ नि।
भनेपछि उहाँ तपाईँको भनाइ चाहिँ उहाँसँग चाहिँ केही लिडरहरू मात्रै छन्, टोटल पब्लिक चाहिँ नेगेटिभमै छ, यो फैसलाको विरुद्धमै छन्।
केही मान्छे मिलेर हिजो नेगेटिभमा छन् एकदम एकदम 100%। यसमा यो केही मतियारहरू जसले उहाँसँग जाँदाखेरि लालिपप खान पाइन्छ भन्ने छ, ती मान्छेहरू उहाँसँग छन्। बाँकी जो मान्छेले हिजो दूरदराजमा लगानी गराउनलाई आफ्ना जुत्ता फटाएर हिमालसम्म पुगेर पैसा उठाएर आउनु भएको छ, उसलाई थाहा छ त्यो हिमालमा भएको पीडा के हो, त्यहाँ जाँदाखेरि गाली कस्तो हो। एकजना केही साथीहरू जोगी भएर, सुदूरपश्चिममा एकजना साथी जोगी भएर हिँड्नु भएको छ यो केसले, म नामै मान्छे ल्याइदिन्छु अगाडि, होइन? यो केसले घर छोडेका मान्छेहरू धेरै छन्, काँडाघारी एरियामा घर छोडेर बस्नु भएको छ, अनि ससुराली माइत मालो जान पाइँदैन यो कारणले।
दसैँ तिहारमा ससुराली माउलो जान सक्दैन, त्यस्तो पनि छ।
आज पनि मैले 16 वर्ष भयो म नगएको यही घटनाले कतिजनाको घर सिद्ध्याएर दिनलाई मान्दिने हामीले,
अब सर तपाईँहरू के गर्नुहुन्छ? सडकबाट आन्दोलन गर्नुहुन्छ कि तोडफोडमा उत्रिनुहुन्छ कि कानुनी उपचार गर्नुहुन्छ कि के खोज्नुहुन्छ?
होइन? तोडफोडमा जाँदैनौँ, तोडफोड हाम्रो नियतै छैन।
अब के गर्नुहुन्छ?
तोडफोडमा जाने भए तत्कालीन समयमा नि हामीले ठुलै आन्दोलन गरे हो, सुन्ने नसुन्ने आफ्ना नाममा छ, सबै राजनीतिक दलका कार्यालयमा हामीले अनसन बसेका छौँ, त्यो रेकर्ड हामीसँग आज पनि छ। सुन्नु नसुन्नु तिनका कुरा हाम्रा माग राखेकै हो। हामी तोडफोड आगजनी बिगार्ने कसैको पनि गर्दैनौँ, गर्नु थियो भने अस्ति नै सिद्ध्याउँथ्यौँ, समय आएको थियो नि, हामीलाई चाहिएन त्यस्तो गर्नु छैन, त्यो सम्पत्ति एक ठाउँमा ल्याउने हो, हाम्रो मुद्दा एउटै हो।
अब के गर्नुहुन्छ?
अब दुनियाँमा हामी त्यो पनि मान्छे होइनौँ कि कसैले ल्याउँदैन भने दिँदैन सक्दैन भने अब दिँदै दिन्न राज्य पनि लागेर यही ठगहरूलाई नै खुवाउँछु भन्छ भने त्यो हाम्रो केही पनि छैन। हामी त एउटा सडक छापौँ, एउटा बबुरा हामी होइन, भुइँ मान्छे के गर्न सक्छौँ हामीले? अरबपतिहरूको अगाडि भुइँ मान्छे नै हो हामी। त्यस कारणले हामी त्यो डिबेट हामी गर्दैनौँ, हामी बौद्धिक युद्ध गर्छौँ। हाम्रो टिमले पैसा लाँदैन, हाम्रो टिमले एउटै एक सूत्रे मागो, पहिले सम्पत्ति एक ठाउँमा आउनुपर्छ। सम्पत्तिको विवरण के छ? हाम्रो सम्पत्ति यति होइन, हाम्रा सम्पत्ति बेचबिखन भएका कसैले काशीराम गुरुङले यो नि शब्द बोलिरहेछ, यो मुद्दा फैसला गराउनलाई र न्यायाधीशहरूलाई घुस खुवाउनलाई बेचेको जग्गा भनेर काशीराम गुरुङले हामीलाई पटक पटक भनेको छ। कुन कुन न्यायाधीशले कति कति घुस खाए, सम्पत्ति बेचेर खाएको घुस त फिर्ता गर्न पर्ला नि त। काशीराम गुरुङले सार्वजनिक गरेको कुरा हो, न्यायालयलाई म माफी चाहन्छु, तर यो शब्द मैले बोले होइन। काशीराम गुरुङले यो फैसला गराउनलाई स्वयंको जग्गा बेचे भनेको छ। 107 आना जग्गा, अरबभन्दा माथिको जग्गा बेचेर कस कसले कति खाएका छन् सार्वजनिक गर्नुपर्छ होला, छानबिन हुनुपर्छ होला नि त।
कानुनी उपचार चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्छ?
खोज्ने हो, कानुनी उपचार खोज्ने हो। हामी कानुनी उपचार खोज्छौँ। हामी पनि यही देशका नागरिक हौँ। यो देशका नागरिक काशीराम गुरुङ मात्रै होइन र फैसला गर्ने व्यक्ति मात्रै होइनन्, हामी पनि यही देशको नागरिक हौँ। हामी अर्को कानुनी उपचारमा जान्छौँ। यो कसैले पैसा फिर्ता दिएर कसैले फेरि पनि गएर म सियानाई चलाउँछु, देशभरि एउटा सञ्जाल बनाउँछु, फेरि ठग्छु भन्ने काहीँ कतै छ भने पहिले पुरानो मुद्दा एकदम फर्सड गरेर क्लिन चिट लगाएर माला लगाएर जाऊ, तिमी जे गर्न नि आजाद छौ, होइन भने कुनै पनि ठाउँमा तिमीले यो काम गर्न पाउँदै पाउँदैनौ।
अब तपाईँको त त्यस्तो ठुलो टिम पनि होइन रहेछ सर, जुन एचिभरहरू थियो नि ठुलो टिम हुनेहरू, उनीहरू चाहिँ आज मौन छ नि सर।
यस्तो छ
उहाँहरूलाई चाहिँ तपाईँहरू के कारवाही गर्नुहुन्छ त? अब
उहाँहरू एचिभर हिजो आज होइन, हिजो एचिभर हो नि। आज जसको 1 लाख टिम थियो मुनिबाट माथि 1 लाखको कमिसन खाने मान्छे लुकेर हिँडिराख्नु भएको छ, काशीसँग मिलेर हिँडिराख्नु भएको छ नि।
मिलेर हिँडिराख्नु भएको
त्यो 1 लाख मान्छेलाई उहाँले पैसा फिर्ता गराउन सक्नुहुन्छ त? अब तिनले त उहाँलाई नै हान्ने होला नि त।
उहाँहरू किन जिम्मेवार बन्नु भएन त?
उहाँहरू जिम्मेवार नभने उहाँले भोग्ने हो, त्यो उहाँले भोग्ने हो। मसँग टिम, यो दुनियाँमा टिम सानो र ठुलो हुँदै हुँदैन। मैले मेरो टिमसँग लडेकै होइन, मेरो टिम त त्यसै पनि ठिक, मेरो विषय बुझिएको छ नि त। तर जुन मान्छे, म समग्र टिमको मान्छे हो आज, म इन टोटल यो कम्पनीको टिमको मान्छे हो म आज। त्यो लिडरले लड्छ कि लड्दैनसँग मलाई मतलब भएन, तर नेपाली जनताले हालेको मेची महाकालीबाट जस जसले हालेको छ यो पैसा यथेष्ट इज्जतका साथ फिर्ता हुनुपर्छ।
जसले हाले भए नि।
तपाईँले सर अलिकति यो मुद्दा चाहिँ ढिलो उठाउनु भयो कि अब फैसला भएको पनि यत्रो दिन भइसक्यो, जग्गा फेरि बिचमा बेचिरहेको छ, यसलाई सङ्गठित किन गर्नु भएन कि?
होइन, मैले मुद्दा सुरुबाटै उठाइरहेको, बिचमा नि उठाइरहेको छु, मेरो कुरा सुनिएन। होइन, कन्टिन्यू छ। मेरो भिडियो हेर्नु होला, मेरो साइट चेक गर्नु होला। मैले बिचमा नि भनेको छु, स्वयम्भूको जग्गा बिक्री हुँदा मैले लाइभ भिडियो गरेको छु, मैले अरू पनि गरेको छु, बिचबिचमा मैले यो फुटेजहरू हाल्ने गरेको छु। तर म एकजनाको कुरा सुनिएन। जब फैसला आएन, फैसला नआइकन बोल्यो भने सबैले, फैसला राम्रो आउँदै थियो भने सबैले, राम्रै आउला भनेर मैले पनि कुरेकै हो। अब तर न्यायालयले नै गरिब मार्छ भन्ने मैले पनि बुझेको थिएन, अहिले थाहा पाएँ।
अब भनेपछि तपाईँ देशैभरि सङ्गठित एक हुनुहुन्छ त अब यतिखेर?
भइरहेछौँ हामी देशैभरिबाट। मलाई अहिलेसम्म हजारौँ मान्छेले फोन गरिराख्नु भएको छ, हजारौँ मान्छेले यो प्रतिरोध गर्ने तयारी गरिराख्नु भएको छ। हामीले सबैलाई भनेको छौँ, काहीँ तोडफोड नगर्नु, सम्पत्ति विवरण खोजौँ। जुन जुन ठाउँमा हाम्रो हिजो किनेको सम्पत्ति थियो, कसले किनेर लगेका छ हामीलाई मतलबै छैन।
भनेपछि तपाईँहरूको जुन ठगको ट्याग लागेको छ निधारमा, त्यो नमेटिन्जेलसम्म यो आन्दोलन जारी रहन्छ।
हो, जारी रहन्छ। किनभने जसलाई ठग भनेर हिजो राज्यले सुरुवात गरेको थियो, यिनी ठग होइनन् भनेर क्लिन चिट किन दिएन? त्यो जिम्मा कसले लिने? यो अहिले यति दिनभित्र पैसा बाँड्ने, 16 वर्ष लगाएर मुद्दा फैसला गर्ने, अनि एक दसैँ र तिहारको बिचमा ल्याएको फैसलाले अनिखेरि यति दिनभित्र आएन भने तिम्रो सम्पत्ति सिद्धियो भन्न पाइन्छ?
चाडको बिचमा
चाडको बिचमा मान्छेलाई घोलमोल गराएर यो 10 वर्षसम्म पनि पैसा फिर्ता गर्न आउँछ भने नि यो टोटल सम्पत्ति एउटा ढुकुटीमा हालेर राज्यले फिर्ता गर्नुपर्छ, होइन भने राज्यले जिम्मा लिनुपर्छ यो कुरा।
सूचना पनि जारी गरेछ। अब सर तपाईँले भन्नुभयो कसैले
व्यक्तिको जिम्मा दिन लगाउन पाइन्छ? काशीराम गुरुङले भोलि बानो ल बानो, राज्य सरकारले दिएको दायराभित्र बसेर त्यति दिनभित्र जतिजना आयो आयो दियो, नआएको जति टापाटुप्नु बेचेर हङकङ गएर बस्यो भने राज्यले जिम्मा लिने हो? आज जीबी राईलाई ल्याउन सकेको छ राज्यले? जीबी राईले टापन टिपिन पारेर बाहिर गएर बसेपछि खोइ त के हो यो? यही फन्डा गराउन खोज्यो हामीलाई, यही फैसला हो राज्यको। मैले यस मानेमा राज्यको फैसला गलत भयो भने हो, मैले न्यायालयलाई त्यत्रो आरोप लगाएँ। यही फैसलाको पेरिफेरीमा न्यायालयको न्यायमूर्तिको पनि मृत्यु भएको छ। मैले यो ननिकाल्नु पर्ने कुरा थियो, यो विषय आउँदा उठ्यो। भोलिपल्ट हाम्रो फैसला राज्यले न्यायमूर्तिले हाम्रो फैसला दिनेवाला थिए, हाम्रो ललितपुर जिल्ला अदालतबाट फैसला आउने थियो, अघिल्लो दिन मृत्यु भएको छ, गोली हानेर मारिएको छ। कस कसको हात हो? छानबिन राम्रोसँग आउनुपर्छ। यो घटना 1, 2, 3 मा रोकिया छैन, धेरैजना मान्छेले क्षति बेहोरिसकेका छ। मैले बोल्दै गर्दा एउटा न्यायाधीशलाई घाटा होला, एउटा 5-6 जना सञ्चालकलाई घाटा होला, मर्ने तिनले पनि हो।
अन्तमा
मर्दा घाटमा पैसा लिएर जाने होइन सञ्चालकज्यूहरू, हात ठड्याउन सिक्नुहोस्। अझै पनि नेपाली जनता तपाईँसँग छन्, तपाईँलाई हामीले मानेकै हो। तर अहिले पनि हिजो गएका सम्पत्तिहरू सबै सम्पत्ति एक ठाउँमा ल्याएर हामी तपाईँहरूसँग छौँ भनेर भन्ने हो भने हामी फेरि पनि तपाईँसँग छौँ। यदि यो गोलमोटोल गराएर हामीले बाँडेर खाने हो, यसलाई यति हो तिमीले भाग लाउने हो, मृत्युको भाग त कसलाई लाउने कि नलाउने, उहाँहरूको सम्मान कसरी गर्ने, रोजगार सिर्जना गर्ने कि त्यसको घरबाट के गर्ने त हामीले बुझ्या होला नि त। हामीले हेरेका छौँ तिमीहरू भाग्दै गर्दा उहाँ भारतमा बसेर यहाँ मृत्युवरण गर्न लगाउने तिमी फटाहरूले अहिले रेट तोक्न पाइन्छ। त्यो रेट तोक्ने कि नतोक्ने, उहाँहरूलाई कस्तो सम्मान दिने त हामीलाई थाहा छ नि। कति मन रोएको छ, कतिवटा दसैँ मान्यौँ, कतिवटा दसैँ मानेनौँ, हाम्रा बालबच्चा कति वर्षका थिए, ती बिचरा ती मृत्युवरण गरेका मान्छेहरूको कतिवटा दसैँ गयो, तिमीले हेरेका छौ? तिमीले बुझेका छौ र यो भन्छौ?
अब तपाईँहरूको जग्गा चाहिँ बाँकी छैन क्या होइन सर?
जग्गा यस्तो छ, अहिले पनि अनसिन जग्गाहरू छन्, अनसिन जग्गाहरू छन्।
सबै बेचिसकेको जस्तो छ नि।
मैले माफी चाहेँ, थोरै भावनामा आइहालेँ, धेरै पीडामा गएको बाटो हो। केही बाँकीहरू जग्गा अझै पनि बेचिसक्न बाँकी छन् यिनका, केही बेचेर खाइ नै सके। खाएको जग्गा मेरो अनुरोध छ, जस जसले मिलेर खाएको भने रिटर्न जहाँ थियो त्यहीँ ल्याउनुपर्छ, राज्यले त्यो लागू गर्नुपर्छ, त्यो अहिले घोषणा गर्नुपर्छ, सूचना जारी गरोस्, त्यसलाई सहयोग हामी गर्छौँ। फेरि हामीले राज्यसँग एक रुपियाँ लिँदा पनि लिँदैनौँ, तपाईँहरूको गाडी चढ्दा पनि चढ्दैनौँ, भन्नुहोस् कहाँ आउनुपर्छ त्यहाँ आउँछौँ, सम्पत्ति हामी देखाउँछौँ, त्यो सम्पत्तिलाई हाम्रो सिस्टममा ल्याइदिनु पर्यो जसले खाएको भए नि।
ब्याङ्कको खातामा चाहिँ कति जति पैसा छ भन्ने छ सर? कि त्यो पनि सक्यो?
तात्कालीन कारबाहीको समयमा 92 करोड भने हो, त्यसको डाटा बाहिर आएको थियो, त्यसपछि त्यो गुपचुपमै छ, अब हामीले हेर्न पाइन्न। सञ्चालकका साइन जहाँ पनि चल्ला छन्, यता मुद्दा नसिद्धिँदा यता जग्गा बिक्री हुने सिस्टम रहेछ नेपालको कानुनमा। त्यो कुन कानुन हो मैले पनि बुझेको छैन, यही अहिले गएको न्यायालयको कानुन त होला। न्यायमूर्तिलाई भन्ने कि नभन्ने भन्ने कुरा त यहीँ आइरहेछ नि,
अब तपाईँले भन्नुभयो घिउ बेचेर, बाख्रो बेचेर होइन, कुखुरोको एउटा चल्ला बेचेर हालेको पैसा छ, विदेशमा उनीहरूले हालेछ।
हो नि। पैसा त हाल्यो सर, पैसा हाल्यो,
अब उहाँहरू चाहिँ पैसा फिर्ता होला कि भनेर अदालतको फैसला भनेर ढुक्क भएर बसेका छन्, भ्रममा पनि छन् कति चाहिँ होइन।
16 वर्ष कुरियो होइन, अनि धेरै भनाउन छन्।
अब पब्लिकलाई के आह्वान गर्न चाहनुहुन्छ त अन्तमा?
पब्लिकलाई मेरो निवेदन, तपाईँसँग भएको डकुमेन्ट जे छ त्यो अदालतमै हाल्नुहोस्। मैले डकुमेन्ट नहाल्नुहोस् भनेर भाँड्न खोजेको होइन, फेरि हाल्नुहोस्, त्यो डेटा जानुपर्छ। तर राज्यले त्यो दामासाई बाँड्छु भनेर यो बाँडेन चाहिँ नमान्नुहोस्, मेरो अनुरोध। यो सम्पत्ति पहिले एक ठाउँमा आउनुपर्छ भनेर त्यो निवेदनसँगै लेखेर हाल्नुहोस्।
सम्पत्ति एक ठाउँमा आउनु पर्यो, हाम्रो सम्पत्तिको विवरण के हो भनेर हाल्नुहोस् भन्न चाहन्छु म देशैभरिबाट। तपाईँले हालेको निवेदनको एउटा प्रतिमा सम्पत्ति विवरण एक ठाउँमा आउनुपर्छ, पहिले त्यसको छानबिन होस् भनेर हाल्नुहोस्।
सर, त्यो सफ्टवेयरको तपाईँको प्रिन्ट गरेर निकालेको सफ्टवेयरको जुन हुन्छ नि पेपर, त्यसलाई चाहिँ नमानेर युनिटीको फिनाओलमा जम्मा गरेको जुन रसिद छ नि र कार्ड, युनिटीको आइडी कार्ड भन्दो रहेछ, त्यो हुनेलाई मात्रै पैसा दिने भन्ने रहेछ फेरि होइन?
हो हजुर, हो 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 हो, हजुर हजुर।
यो कार्ड त धेरै, यो के हो त यो चाहिँ?
अब यसरी जाने हो भने त अर्को विवादास्पद कुरा छ यहाँ। अब फिनाको सहकारीको डेटा नै छैन, फिना सहकारीको कारबाहीमै आएको छैन, यहाँ नामै आएको छैन, यसका सञ्चालक समितिको नामै लेखाइन, यसले कति अरबको कारोबार गरेको छ हेरेकै छैन। यो टोटल इन टोटल युनिटीको कारोबार फिनाले गरेको छ। देशभरि फिनाले कार्यक्षेत्र हो, फिना वर्ल्डको देशभरि छ कुनै सहकारी छ भने यसको कानुनी उपचार होला नि त, त्यहाँ डकुमेन्ट छ हाम्रो एक नम्बर। दुई नम्बरमा अर्को समस्या यहाँ कहाँ छ भने तात्कालीन समयमा कारवाही गर्ने बेलामा एउटा अफर हालिएको थियो, त्यो अफरमा 70 देखि 80 हजार मान्छे इन्ट्री भएको छन्, त्यसको कसैसँग नि डकुमेन्ट छैन, त्यो डकुमेन्ट लगेर खोलामा डढाइएको छ। त्यसको जिम्मा कसले लिने? सरकारले?
त्यो त यो त पैसा अब कोहीसँग पनि डकुमेन्ट,
अहिले निर्णय सुनाउने न्यायाधीशले लिने हो? त्यो 1 लाख मान्छे हाराहारीको पैसा न्यायाधीशले दिने हो? उहाँको घर घरानाबाट, अहिले फैसला गर्ने न्यायाधीशको घर घरानाबाट पुग्छ यो पैसा तिर्न?
त्यो त रसिद र त्यो आइडी कार्ड त कोहीसँग छैन।
केही पनि छैन, खोलामा डढाएको छ, त्यसको फुटेज मसँग छ, खोलामा डढाएको चाहियो भने भन्नुहोस् म ल्याइदिन्छु।
अनि यो अब कसरी फिर्ता होला त यो पैसा?
त्यो कसरी हुन्छ? त्यही त कुरा छ यहाँ। न डेटा छ, न इन्ट्री छ, न सफ्टवेयरमा इन्ट्री छ, न तपाईँसँग न डकुमेन्ट छ, सबै खोलामा डढाइयो।
न त्यो सफ्टवेयरलाई मान्यो।
यो डढाउनलाई राज्य लाग्यो कि काशीराम गुरुङ लाग्यो कि बिष्णु छेत्री, भारतमा बसेर बिष्णु छेत्रीको निर्देशनमा काशीराम गुरुङ र बिष्णु छेत्रीको निर्देशनमा डढाइएको हो यो डकुमेन्ट?
मैले फैसला हेरेको थिएँ सर, त्यसमा चाहिँ के भनेको छ भने चाहिँ बाँडेर उब्रेको पैसा हुन्छ नि, बचेको पैसा चाहिँ कम्पनीको हुनेछ भने त्यसो भनेको छ त्यहाँ।
हो, बद्दै बद्दैन, बद्दै बद्दैन। यिनले बच्छ भनेर ठुला जग्गा बेचेर खाइसके होइन, बेचेर खाइसके। यो मान्छेलाई गुमराह पारिरहेछन्, अझै पनि लिडरहरू सलबलाउन सक्छन् भनेर हाम्रो भागमा आउँछ कि भनेर ती बेकुफहरू ऐपछि उसैको ऐपछि लागिरहेछन्। यो गलत कुरा हो। लिडर साथीहरूलाई मेरो अनुरोध, जसले जेल जीवन बिताउनु भएको छ, जसले दुःख भोग्नु भएको छ, तपाईँले जति दुःख मैले भोगिनँ होला, तपाईँलाई मेरो अनुरोध, सम्पत्ति छँदै छैन, लोभमा फस्दै नफस्नु, 1 रुपियाँ नै आउन्न तपाईँलाई। यो काशीको भ्रम हो। यो कार्यक्रम सकिएको भोलिपल्टबाट काशी आफ्नो हङकङतिर गएर भन्न नि सक्छ, मतलबै छैन उसलाई। उसले सम्पत्ति आफ्नो लागि पुर्याइसकेको छ, स्वयम्भूको जग्गाको बेचेर खाएको छ, पोखराको जग्गा आफ्ना नाममा लगिसकेका छन्, यिनले बेच्ने तयारीमा छन्, ग्राहक खोज्दै हिँडिरहेछन्, ठाउँ ठाउँमा जति आउँछ कौडीको भाउमा फाल्दै हिँड्दै गरेका छन् यिनले। अब हाम्रो सम्पत्तिको उनलाई कुनै मूल्याङ्कनै छैन त किन राख्नु पर्यो? त्यस कारणले भ्रममा नपर्नुहोस्, तपाईँको हातमा 1 रुपियाँ पर्नेवाला छैन। नेपाली जनताको नि ठगे, तपाईँ पनि ठगिनुभयो, भोलि पछि सराप्नुभन्दा अहिले सजग हुनका लागि अनुरोध गर्छु।
पोखराको जग्गा पनि बिक्री हुन लागेको छ भने तपाईँ रोक्नको लागि के गर्नुहुन्छ त?
रोक्नका लागि लिडरहरू लाग्नु पर्यो। त्यहाँ माधव छेत्री हुनुहुन्छ, तपाईँको कुरा सुनेको छु मैले, काशीसँग मिलेर अगाडि बढिराख्नु भएको छ भन्ने खबरदार, त्यो जग्गा बिक्री भएको खबर आयो भने तपाईँका घर पनि बाँकी रहन्नन्। फेरि त्यहाँको लिडरहरूले मैले चलाउनै पर्दैन, तपाईँले उठाएर पैसा ल्याएको मान्छेले तपाईँलाई छोड्दैनन्। पोखराका साथीहरू सजग हुनुहोला, त आफ्नो ठाउँको जग्गामा यो बिक्री वितरण किनबेच कसैले नगर्नु होला भनेर बोर्डै टाँस्नुहोस् सबै ठाउँमा, जहाँ जहाँ देशभरि हाम्रा जग्गा छन् ती जग्गामा किनबेच भइसकेको छ भने पनि बोर्ड टाँस्नुहोस्, त्यो हाम्रो सम्पत्ति रिटर्न आउनै पर्छ। स्वयम्भूको जग्गा जसले किनेको भए पनि जसले घुस खायो हामीलाई मतलब भएन, घुस खानेले फिर्ता गर्छ, हामीलाई के मतलब छ? काशीले खाएको काशीले फिर्ता गर्छ, इन्द्रले खायो इन्द्रले फिर्ता गर्छ, भीमले खायो भीमले फिर्ता गर्छ। यिनलाई 50वटा तरुनी ल्याएर पैसा सिद्ध्याउनलाई हामीले जो सम्पत्ति ल्याइदिएकै होइन। घटनाक्रमले यही देखाइरहेछ। मैले यो एउटा शब्द गलत बोलेको छु, तर
भनेपछि त्यो जग्गा किनबेच र तपाईँको सम्पत्ति भागभन्डा गर्ने बेला चाहिँ सबै सञ्चालक एकै ठाउँ आउँछन् हो?
एकै ठाउँमा आउँछन्, खाने बेलामा एक ठाउँमा आउँछन्, ऐपछि विवादास्पद गरे जस्तो गर्छन्, पैसा बाँडेर सबैले खान्छन्। दोषी अब यो बेच्नलाई तयारी हुनलाई केही दलालहरू सँगै छन्, ती दलालहरूले कति कति खाएको छ त्यो पनि रेकर्ड छ मसँग। तिनका पनि घर भक्तपुर बानेश्वर कहाँ कहाँ छन् तिनका पनि तानिन्छन्, त्यो होइन भने आफै लिएर आउनुपर्छ, छोड्दै छोडिन्न। 1 2 3 यो हाम्रो खबरदारी नै हो। मलाई पैसा चाहियो भनेकै होइन, यो एउटा ढुकुटीमा जम्मा गरौँ, सम्पत्ति एक ठाउँमा ल्याउँ, सरकारले ल्याऊ, सरकारकै ढुकुटीमा हाल, हामीलाई दिनु पर्दैन। तर यो न्यायोचित काम हुनुपर्छ। अन्यायको विरुद्धमा बोल्या हो, कुनै न्यायालयलाई दोष लगाएको नि होइन, कुनै अर्कालाई दोष लगाएको होइन, कुनै सञ्चालकलाई दोष लगाएको होइन, गलत कुरालाई मात्रै दोष लगाएको। मैले दोष लगाएको चिजलाई सही ठाउँमा ल्याएर कार्यान्वयन गरियो भने सञ्चालक पनि आफ्नो ठाउँमा ठिक हुन्छन् र ठिक नभए हुँदैनन्। आफ्नो ठाउँमा छ, नियत सफा राखेर काम गरौँ भने हो। Thank you very much, thank you sir, जय होस्।
हस्, समयको लागि धन्यवाद sir. केही छुटेको छ भने भन्नुहोस्, नत्र
अरू केही छैन, बाँकी सबैलाई आउँदै गरेको चाडपर्वको यो जुन चाडपर्व सबै हामी मेलमिलाप गरेर बसेको देश हो यो, सबैलाई।
तपाईँलाई युनिटी पीडित भन्नु मिल्यो कि मिलेन सर?
म पीडितै हो 100% पीडितै हो।
ए
यस्ता म जस्ता धेरै छन्, चाहियो भने भन्नुहोस् उभ्याइदिन्छु म, धेरैजना उभ्याइदिन्छु, जग्गाकै अगाडि राखेर उभ्याइदिन्छु, घरकै अगाडि राखेर उभ्याइदिन्छु, यिनले खाएकै ठाउँका राखे अगाडि राखेर उभ्याइदिन्छु। म त्यो कुरामा क्लियर छु। म कसैसँग यो भागभन्डा लाएर खाने पक्षमा पनि छैन। मेरो उद्देश्य एउटै हो, अन्तिममा पनि जो नेपालीले लगानी गरेको छ त्यो नेपालीको सम्पत्ति सुरक्षित हुनुपर्छ। कुनै ठग र यो भगौडाहरूले सम्पत्ति खाएर यहाँ भएका दुखी जो मान्छेले मेहनत गरेर रगत पसिना बगाएर हिँडेका, जसले दूर दराजमा गएर पैसा उठाएर ल्याएर यिनलाई बुझाए, ती चाहिँ ठग भएर यिनीलाई मालिक बनाउन हामी सक्दैनौँ। मेरा सम्पूर्ण युनिटी प्रेमी लिडर साथीहरूमा मेरो नमन छ। दसैँ सके पनि ढिलो भयो भने शुभकामना, तिहार र छठको फेरि पनि सबैलाई शुभकामना भन्दै तपाईँको यो लोकप्रिय मिडिया मार्फत जुन मेरो बजारमा जाने कुराहरू छन्, कसैलाई दोषारोपण होइन, युनिटियन प्रेमीहरूको लागि बनाइएको एउटा बाटो हो। यो बाटोमा सबैको हातेमालो होस् भन्न चाहन्छु। Thank you very much.
तपाईँसँग जोडिन चाहनेले के गर्नु पर्यो सर?
जोडिन चाहनेलाई मेरो नम्बर छ, डाइरेक्ट नम्बर जोड्नु, साइडमा केही पनि नहाल्नुहोस्। साइडमा हाल्दा काशीराम गुरुङले सबैलाई खेल्ने काम गरिरहेछ। मैले डाइरेक्ट भनेको छु, मैले लुकाएर भनेको छैन, उसले नि सुन्छ यो कुरा। बाँकी मेरो भिडियो 9851117572 मेरो फोनमा डाइरेक्ट फोन गरेर जे टिपाउनु छ टिपाउनुहोस्, हामी मुद्दा हाल्छौँ नै। अब सबै जिल्लाबाट मुद्दा दर्ता हुन्छ यिनीहरूलाई। फेरि अब फिनावलको नाममा फिना सहकारी कहाँ छ? पहिले फिना सहकारीदेखिको मुद्दाबाट त्यो कसले खाएको छ, लगभग लगभग 90 करोड हाराहारी फिनावल सहकारीबाट पैसा खाइएको छ, पैसा लगेको छ, ऋणीहरू छन्, त्यो 90 करोड पैसा पनि उठ्नुपर्छ फिनाको पनि। फिनासहित हाम्रो लगानी हो। फिनामा धेरैको खातामा पैसा थियो, त्यो खाताको पैसा पनि अपचलन गरेर खाइएको छ। यहाँ धेरैवटा मुद्दासँग जोडिएको छ। यो अहिले बजारमा भएको सहकारी काण्डभन्दा पृथक ठुलो काण्ड हो यो।
हस्, thank you very much.
Thank you very much.
Thank you.
हस्।